घर दैलो कार्यक्रम जुन चलिरहेको छ त्यो बर्दिबास नगरपालिकाको 14वटा वार्डमै चलिरहेको छ।
100% नै 100% नै हाम्रो नगरपालिकालाई बेहोर्नु पर्ने अवस्था आयो भने के यो कार्यक्रम हामी सञ्चालन गर्न सक्षम छौँ अर्थात् तयार छौँ अर्थात् यसको आवश्यकता छ?
एकदम सबै 1 देखि 14वटै वार्डमा चाहिँ यो सामुदायिक घर दैलो जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ राम्रोसित सञ्चालन हुनु पनि पर्छ। र
आदरणीय दर्शक, आज्ञा खबर हेरेर बसिरहनु भएकोमा उहाँहरूलाई सबैलाई स्वागत छ। नमस्ते, म माधव पौडेल। यो हाम्रो आज्ञा खबरको नियमित कार्यक्रम जनसरोकारमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। र आज हामीले हाम्रो अतिथिमा बर्दिबास नगरपालिका स्वास्थ्य शाखाका प्रमुख सुरेश पासवानज्यूलाई यहाँ निमन्त्रणा गरेका छौँ, आमन्त्रण गरेका छौँ। उहाँसँग आज हामी समसामयिक स्वास्थ्य सेवाको बारेमा छलफल गर्छौँ। सुरेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पौडेल सर।
आज हामी सर यो बर्दिबास नगरपालिकाले सञ्चालन गरेको सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रमको बारेमा केही जानकारीहरू हजुरसँग लिन चाहन्छौँ। वास्तवमा यो कार्यक्रमको बारेमा छोटो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सर। अहिले बर्दिबास नगरपालिकामा जुन सामुदायिक स्वास्थ्य तथा नर्सिङ घर दैलो कार्यक्रम जुन चलिरहेको छ त्यो बर्दिबास नगरपालिकाको 14वटा वार्डमै चलिरहेको छ। यसमा चाहिँ प्रत्येक वार्डमा कभर हुने गरी चाहिँ पिसिएल नर्सिङ पढेका हाम्रो नर्सहरू हुनुहुन्छ र उहाँहरूलाई समायोजन गर्नको लागि एउटा कोअर्डिनेटर जुन अधिकृत लेभलको हुनुहुन्छ उहाँ हुनुहुन्छ। जम्मा 15जना चाहिँ हामी यहाँ राखिरहेको छौँ। उहाँहरूले प्रत्येक वार्डमा सबैलाई हामीले वार्ड वार्डमै खटाएको छौँ। 1 नम्बर वार्डको चाहिँ हुनुहुन्छ, 2 नम्बरको छ, एवं प्रकारको 14 नम्बर वार्डसम्मकै 14वटै हुनुहुन्छ र उहाँहरूले फिक्स त्यो जुन वार्डमा तोकिएको छ उहाँ त्यही वार्डमा गएर सामुदायिक घर दैलो अथवा नर्सिङ कार्यक्रमको जति पनि क्रियाकलापहरू छन् ती सबै कार्यक्रमको बारेमा उहाँहरूले हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
जस्तै हाम्रो 14जना नर्सहरू चाहिँ 14 वडामा काम गर्दै हुनुहुन्छ होइन। एकजना चाहिँ हामीले कोअर्डिनेटरको रूपमा नगरपालिकामै राखेका छौँ होइन, त्यसरी कार्यक्रम गरिरहेका छौँ।
हजुर हजुर हो। एकजना कोअर्डिनेटरले के गर्नुहुन्छ भने अब हामी पनि छौँ, हाकिम साहब पनि हुनुहुन्छ, सबैजना छौँ, तथापि त्यो एउटा विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि एउटा छुट्टै कोअर्डिनेटर हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भने सबैको ड्युटीहरू बनाउनु भएको छ। प्रत्येक महिनाको 1 गतेदेखि लिएर लास्टसम्म अन्तिम समय 30 गते अथवा 31 गतेसम्मको उहाँ कार्ययोजना बनाउनु भएको छ। कार्ययोजनामा जुन वार्डमा छ त्यही वार्डमा चाहिँ 1 गते कहाँ जानुहुन्छ, 2 गते कहाँ जानुहुन्छ, 3 गते कहाँ जानुहुन्छ, के के क्रियाकलाप गर्नुहुन्छ, कतिखेर फर्कनुहुन्छ होइन, सबै क्रियाकलाप सहित उहाँ एउटा कार्ययोजना बनाउनु भएको छ। उहाँले के गर्नुहुन्छ भने पहिला ती सामुदायिक स्वास्थ्य नर्सहरू हुनुहुन्छ, उहाँ चाहिँ जुन जुन ठाउँमा छन् त्यही ठाउँको स्वास्थ्य संस्थामा हाजिर गर्नुहुन्छ। हाजिर गरिसकेपछि त्यहाँ चाहिँ स्वास्थ्य संस्था मार्फत प्रदान गरिएका क्रियाकलापहरूको बारेमा फलोअप गर्नु पर्यो अथवा के कुरा गर्नु पर्यो भने सम्बन्धित स्वास्थ्यकर्मी साथीहरूसँग या इन्चार्ज साथीहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ। र कोअर्डिनेसनमा के गर्नुहुन्छ, जस्तै कसैलाई फलोअप गर्नुपर्ने भयो, जस्तै एएनसीको कुरा गरेँ, पिएनसीको कुरा गरेँ या टिबी रोगको औषधि खाने कुरा गरेँ अथवा जुनसुकै क्रियाकलापहरू कुरा गर्दाखेरि हाम्रो स्वास्थ्यकर्मी साथीहरूले के भन्नुहुन्छ भने फलाना ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ यो मान्छेलाई यो सेवा लिनुपर्ने तर उहाँले यो समयमा आइदिनु भएको छ, त्यो पनि खबर गरिदिनुहोस् है भनेर टाइपको पनि भन्नुहुन्छ, त्यो पनि खबर गर्नुहुन्छ। त्यसको साथसाथै उहाँहरूले आफै पनि उहाँको टिओआर अनुसार चाहिँ गएर सबैलाई जस्तै गर्भवती भयो, सुत्केरी भयो, ज्येष्ठ नागरिकहरू भयो होइन, बालबालिकाहरू भयो, तिनीहरूलाई दिनुपर्ने सेवाहरू पनि दिनुहुन्छ र काउन्सिलिङ अथवा केही कुराहरू स्वास्थ्य सेवाहरूको बारेमा स्वास्थ्य शिक्षा दिनुपर्ने पनि शिक्षा दिनुहुन्छ र सबैको डेटाहरू उहाँहरूले ल्याउनुहुन्छ।
जस्तै यो कार्यक्रम चाहिँ हाम्रो नगरपालिकामा मात्रै हो कि यो नेपालभरिको कार्यक्रम हो?
यो हामी बर्दिबास नगरपालिकामा एकदम हामी भाग्यमानी छौँ। नेपाल अधिराज्यकै यहाँ सुरु हुँदाखेरि दुईवटा पालिकाबाट सुरु भएको नेपाल अधिराज्यमा, एउटा बर्दिबास नगरपालिका, एउटा चाहिँ भक्तपुर नगरपालिकाबाट सुरु भएको हो। र भक्तपुर नगरपालिकाबाट सुरु हुँदाखेरि उहाँहरूको फेज आउट अथवा के छ उहाँले थाहा भयो होइन। तर अहिले चाहिँ बर्दिबास नगरपालिकामा कन्टिन्यू छ।
र यसको साथसाथै अन्य पालिकाहरूमा वालिङ नगरपालिका छन् होइन, त्यस्तै चन्द्रागिरी नगरपालिका छन् र भविष्यमा फेरि उता इटहरी नगरपालिकामा अरू अरू कहाँ कहाँ थप्ने कुरा चाहिँ छन् होइन। तर बर्दिबास नगरपालिकाको यो चाहिँ सशर्तमा नेपाल सरकारकै सङ्घीय सरकारको कार्यक्रम मध्येमा परेको छ। तर अहिले चाहिँ अब यो मोटामोटी 3 वर्षदेखि चौथो आर्थिक वर्षमा हामी चलिरहेको छौँ, 3 वर्षदेखि चलिरहेको छौँ र त्यसमा चाहिँ 100% चाहिँ तलबहरू अथवा सबै कुराहरू हामी केही कमोडिटी चाहिँ नगरपालिकाबाट प्रदान गर्थ्यौँ, दिन्थ्यौँ होइन। जस्तै अब उहाँहरूलाई भन सामानहरू भयो होइन, जाँदाखेरिको पिपी इन्स्ट्रुमेन्टदेखि लिएर औषधिदेखि लिएर वेट मेसिनदेखि लिएर झोलाहरू टाइपको सबै कुराहरू हामी दिने गर्थ्यौँ। उहाँहरूको तलब चाहिँ 3 वर्षदेखि सङ्घीय सरकारबाट आएको छ। तर यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा पनि केही रकमहरू नपुग भएको हुनाले उहाँले 50% चाहिँ उहाँले पठाउनु भएको सङ्घीय सरकारबाट पाइरहेको छौँ। 50% चाहिँ हामीले उहाँहरूले नै के गर्नुभयो भने अब यो चाहिँ भन म्याचिङ स्थानीय सरकार पनि र सङ्घीय सरकारको म्याचिङमा कार्यक्रम गरौँ भनेर एउटा पनि प्रस्ताव भएको हुनाले र उहाँहरूले पनि यो कार्यक्रम गर्नुपर्छ, हामीलाई पनि लागिरहेको त्यो कार्यक्रम गर्नुपर्छ भनेर लागेर हामी 50% चाहिँ हामीले बियर गर्छौँ तलब भत्तामा र प्लस सामानहरूमा। 50% उहाँहरूले खालि तलब मात्रै बियर गरेर राख्नुहुन्छ, बाँकी कुराहरू चाहिँ हामीले बियर गरिरहेको छौँ, बर्दिबास नगरपालिकाले बियर गरिरहेको छ।
जस्तै अब यो अहिले त 50-50 रहेछ होइन, यदि 100% नै 100% नै हाम्रो नगरपालिकालाई बेहोर्नु पर्ने अवस्था आयो भने के यो कार्यक्रम हामी सञ्चालन गर्न सक्षम छौँ अर्थात् तयार छौँ अर्थात् यसको आवश्यकता छ?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। अहिले कस्तो छ भने यो कार्यक्रमको नेचर भन्नुहुन्छ भने धेरै राम्रो कार्यक्रम हो। यो कार्यक्रममा कस्तो छ, पहिला चाहिँ हजुरले याद गर्नुभयो होला 44-45 सालदेखि नै महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम थियो होइन। प्रत्येक घर घरमा गएर महिला स्वयंसेविकाज्यूहरूले बच्चाहरूले खोप लायो कि लाएन, झाडा पखालादेखि लिएर त्यतिखेर त भन सर्वरोगहरूको बिगबिगै नै थियो, अन्य सुत्केरीहरूको कुराहरू, सुरक्षित मातृत्व क्रियाकलापहरू, अन्य बालबालिकाका रोगहरूको बारेमा उहाँ जनचेतना चलाइराख्नु भएको छ, त्यो सर्वविदितै छ। अहिले आएर 21औँ शताब्दीमा अहिले कस्तो भयो भने जनताको ज्ञानको अभिवृद्धिहरू हुँदै गयो होइन, जसले गर्दा पहिलाको महिला स्वास्थ्य स्वयंसेविका भन्दा पनि अहिले पिसिएल गरेका सर्टिफिकेट लेभल गरेका जुन नर्सहरू हुनुहुन्छ उहाँ पक्कै पनि स्किलफुल हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ होइन। र त्यसमार्फत गरियो भने अझ राम्रो हुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने अहिले समुदायमा गएर जस्तै 70 वर्षभन्दा माथिको मान्छेलाई त छँदैछ, अरू मान्छेलाई पनि सुगरको जाँचहरू गर्ने होइन, अनि ब्लड प्रेसरको टेस्टहरू गरिदिने होइन, सुत्केरीहरूलाई गएर गर्भवतीहरूलाई गएर उहाँहरूलाई आइरन चाहिँ खानुपर्छ, क्याल्सियम खानुपर्ने हुन्छ, केही जटिलताहरू भयो भने कहाँ जाने। अहिले हामी बर्दिबास नगरपालिकाले एउटा सोच के राखेको छ भने देशले राखे जस्तै हामीले घरमा डेलिभरी हुनु भएन, कुनै न कुनै संस्था मार्फत चाहिँ डेलिभरी गराउनुपर्छ। बर्दिवास नगरपालिकामा कुरा गर्नुहुन्छ भने अहिले 3 ठाउँमा सरकारी अवस्थामा 3 ठाउँमा चाहिँ बर्थिङ सेन्टरहरू छ। एउटा चाहिँ बर्दिवास अस्पतालै भइहाल्यो, अर्को चाहिँ खारमारामा छन् र एउटा चाहिँ बिजलपुरामा छन्।
बिजलपुरा।
र त्यसको साथसाथै आमा सुरक्षा कार्यक्रमकै कुरा गर्नुहुन्छ भने निजी अस्पताल एउटा बर्दिवास अस्पताल, बर्दिवासमै सुस्वास्थ्य अस्पताल छ, त्यसमा पनि यो कार्यक्रम लागू भएको छ। त्यहाँ पनि यो गर्भवतीहरू, सुत्केरीहरू अथवा केही भयो भने नेपाल सरकारले जसै सरकारीमा जुन सेवा दिँदैछ त्यही सेवाहरू उहाँले दिनुहुन्छ। बाइदिवे सुस्वास्थ्यमा जानुभयो अथवा उहाँले पैसा तिर्नुपर्ने भयो भने हामीले कभर गर्न हुन्छ। अहिले हामीसँग सम्झौता भएको छ, उहाँहरूले सिएससम्म होइन, नर्मल डेलिभरी त छँदैछ, सिएस पनि अथवा कम्प्लिकेटेड डेलिभरी सबै नेपाल सरकारको फ्रीमा भएको कारणले, फ्री प्याकेजमा भएको कारणले गर्दाखेरि उहाँले पनि पैसा लिनुहुन्न र बाइदिवे त्यस्तो लिनुभएको केही छ भने पनि हामीलाई खबर गर्नुहोस्।
हजुरले अलिकति धेरै कुरा जानकारी गर्नु, तर यो मेरो अरू प्रश्न चाहिँ के थियो भनेदेखि 100% हामी बेहोरेर यी स्टाफ राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा थियो।
अब यसमा कार्यक्रम धेरै राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ कन्टिन्युसन गऱ्यो भने धेरै राम्रो हुन्थ्यो। किन भन्छ भने अहिले जनताको सरोकार राख्नको लागि मान्छेहरू घर घरमै पुगिरहेको छ होइन। अहिले कतिपय व्यक्तिहरू के छ भने विभिन्न कारणले गर्दाखेरि स्वास्थ्य संस्थामा जान सक्ने अवस्थामा नहुन पनि सक्छन् होइन। तसर्थ हाम्रा ट्रेन्ड मेन पावर जुन छन्, नर्सहरू हुनुहुन्छ, उहाँहरू घरमै जानुभयो भने जस्तै पहिला चाहिँ के थियो भने सुत्केरीहरू भइसकेपछि विभिन्न कारणले गर्दाखेरि सुत्केरीको मृत्यु हुने सम्भावना चाहिँ बढी हुन्थ्यो होइन। तर अहिले चाहिँ के छ भने घरैमा गइसकेपछि इन्फेक्सन कुरादेखि लिएर होइन, गर्नुपर्ने उहाँले स्याहारको कुरादेखि लिएर सबै कुरा घरमै गर्नुहुन्छ, देखाइदिनुहुन्छ, जसले गर्दाखेरि उहाँलाई राम्रो भएको छ।
त्यस्तै बच्चाहरूलाई खोप लाउने कुराहरूदेखि लिएर अन्य क्रियाकलापहरू, पोषणका, ग्रोथ मोनिटरिङका कुराहरू चाहिँ सबै कुराहरू घर घरमै हुने भएको हुनाले यो चाहिँ कार्यक्रम कन्टिन्युसन गऱ्यो भने धेरै राम्रो हुन्छ।
कार्यक्रमको कन्डिसन त तपाईँले भन्नुभयो, तर हामीलाई गाउँ हामी सम्पूर्ण वडाहरू घुम्यौँ होइन, वडा घुम्दाखेरि चाहिँ केही वडा बाहेक एक दुईवटा वडामा चाहिँ एकदमै प्रभावकारी रूपमा यो कार्यक्रम चलेको पाइयो र धेरै वडाहरूमा चाहिँ तपाईँको त्यो तलब मात्रै बाँडेको जस्तो देखियो होइन। त्यति हाम्रो स्वास्थ्य नर्सिङ स्टाफहरूले राम्रोसँग काम नगरेको, सेवा नगरेको, अहिलेसम्म कति घरमा त पुग्दै पनि नपुगेको भन्ने कुराहरू आइराखेको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो चाहिँ अब तपाईँले भनेपछि त होइन, त्यो तपाईँले भनेको चाहिँ सही पनि हुन सक्ला होइन, तर हामीले सुरुमा हजुरलाई जानकारीको लागि हामीले के गरेको छौँ भने हामी सबै जति पनि कुरा गरेको छौँ सबै डिजिटल, हामी उहाँलाई एउटा ट्याब्लेट होइन, त्यो डिजिटल रेकर्डिङ रिपोर्टिङ गर्नको लागि दिएको छौँ हामी नर्सहरूलाई।
यो यथार्थै हो है फेरि।
र उहाँहरूले प्रत्येक घर घरमा गएर एउटा चाहिँ त्यो नम्बर भएको चाहिँ उहाँ ठोक्नुभएको छ, प्रत्येक घर घरमा गएर राख्नुभएको छ। र नम्बर राखिसकेपछि बर्दिबास नगरपालिकाको 1 देखि 14 वार्डमासम्म कति घरधुरी छन् भन्ने पनि हामीसँग रेकर्ड छन्। र ती घरधुरीमा कस्ता कस्ता व्यक्ति बस्नुहुन्छ, कति एजका व्यक्ति बस्नुहुन्छ, के के सेवा गर्नुभएको छ, सेवा लिइराख्नु भएको छ अथवा कति पढ्नु भएको छ, यी सबै कुराहरूको एउटा प्रोफाइल, फ्यामिली प्रोफाइल भन्छ, त्यो प्रोफाइल पनि हामीले बनाएर राखिरहेको छ। तसर्थ हामीले एकचोटि त प्रत्येकको घरमा पुगेकै अवस्था छ, पुगेको पनि छ। किन भन्छ भने त्यो ठोक्नको लागि भए पनि त पुगेको हो। अब रहेको कुरा के छ भने सबै ठाउँमा प्रभावकारी छैन भन्नुभन्दा पनि प्रभावकारी चाहिँ बनाउनुपर्छ। बाइदिवे हामीबाट, नगरपालिकाबाट अथवा हाम्रो जुन कोअर्डिनेटर छ उहाँबाट अथवा सम्बन्धित स्वास्थ्य संस्थाहरूबाट त्यो कोअर्डिनेसन भइरहेको छैन भने हामी चाहिँ, हाम्रो चाहिँ गल्ती हुन्छ, हामी चाहिँ गर्नुपर्छ, हामीले गर्छौँ होइन। तसर्थ अहिले सबै 1 देखि 14वटै वार्डमा चाहिँ यो सामुदायिक घर दैलो जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ राम्रोसित सञ्चालन हुनु पनि पर्छ र भएको पनि अनुभूति गर्न चाहन्छु। र अर्को तपाईँकै मिडियाबाट के अनुरोध गर्न चाहन्छु, बाइदिवे त्यहाँ त्यस्तो कुनै प्रकारको नर्सहरू गइराख्नु भएको छैन, पुगिराख्नु भएको छैन, सेवा दिइराख्नु भएको छैन, तपाईँहरूले भनेका कुराहरू जाँचिराख्नु भएको छैन। मैले जुन भने नि सुगरको जाँचहरू, प्रेसरको जाँचहरू अथवा गर्भवतीको, सुत्केरीको यी कुराहरू त्यहाँ जाँच गर्नु, यसको अर्थ फेरि औषधि माग्नुहुन्छ, उहाँहरू औषधि बाँड्नुहुन्न, त्यहाँ औषधि लिनको लागि फेरि हामी स्वास्थ्य संस्थामै जानुपर्ने हुन्छ। तसर्थ यी सेवाहरू त्यहाँ प्रोभाइड भइरहेको छैन, दिइराख्नु भएको छ भने हामीलाई यहाँ बर्दिबास नगरपालिकाको स्वास्थ्य शाखामा आएर पनि कुरा गर्न सक्नुहुन्छ या सम्बन्धित स्वास्थ्य संस्था जहाँ छन्, जुन वार्डमा छन्, त्यो स्वास्थ्य संस्थामा पनि उहाँले कुरा गर्न सक्नुहुन्छ।
जस्तै तपाईँले भनेअनुसार हाम्रो यहाँ चाहिँ अलिकति के जनगुनासो आइराखेको छ भनेदेखि एएनसी पिएनसीलाई मात्रै उहाँहरू चाहिँ फोकस हुनुभयो होइन, त्योभन्दा बाहेक उद्देश्यमा चाहिँ उहाँहरू जानु भएको छैन भन्ने कुराहरू चाहिँ धेरै आएको छ। र म पनि के भन्न चाहन्छु भने जस्तै हाम्रो घरमा पनि ज्येष्ठ नागरिक हुनुहुन्छ, तर अहिलेसम्म एकचोटि पनि सेवा पाउनु भएको छैन। म आफै त्यसको उदाहरण छु होइन। के साँच्चै एएनसी पिएनसीमा मात्रै उहाँहरू फोकस भएको हो?
होइन, यस्तो अब एएनसी पिएनसी अथवा गर्भवती सुत्केरी जाँच त छँदैछ, त्यसको साथसाथै ज्येष्ठ नागरिकहरूको पनि होइन, अब उहाँहरूलाई पनि सेवा दिनुपर्ने छ नै होइन। अब के कति कारणले छुटेको छ हुन त हामी पनि यसलाई बुझ्नुपर्ने हो, हामी पनि बुझिरहेछौँ होइन। उहाँहरूलाई रेकर्ड के भन्छ सुपरभिजन मण्डलमा हामी पनि गइरहेछौँ होइन। हाम्रो जुन कोअर्डिनेटर साथी हुनुहुन्छ उहाँ पनि गइराख्नु भएको छ, उहाँले बेला बेलामा बोलाएर हामी यहाँ पनि छलफल गर्छौँ, उहाँले रिपोर्ट पनि पेस गर्नुहुन्छ त छँदैछ। अब हजुरले जुन मार्फत भन्नुभयो तपाईँले पनि भनेको कुरा सही पनि हुनसक्छ, सही पनि होला होइन। तसर्थ हामी पनि बुझ्छौँ र एएनसी पिएनसी मात्रै होइन कि सुरक्षित मातृत्व मात्रै होइन कि सम्पूर्ण क्रियाकलापहरूको बारेमा चाहिँ कम्तीमा जनचेतना। तर तपाईँको मार्फत एउटा कुरा के भन्न चाहन्छु भने उहाँले जुन भनिराख्नु बाइदियो सोच्नु भएको छ कि घरमा मलाई औषधि पुर्याइदिन्छु, त्यो चाहिँ हुँदैन होइन। त्यो पुर्याएर पनि सम्भव छैन। किन भन्छ भने औषधिको लागि स्वास्थ्य संस्थामै जानुपर्ने हुन्छ होइन, जाँच गर्नुपर्ने हुन्छ होइन, डोज मिलाउनु पर्ने हुन्छ, यी यावत कुराहरूले गर्दाखेरि त्यो संस्थामै जानुपर्ने हुन्छ। तर जुन मैले जुन ज्येष्ठ नागरिकका कुरा गरेँ अथवा सुरक्षित मातृत्वका कुरा गरेँ अथवा चाइल्ड हेल्थका कुरा गरेँ, यी क्रियाकलापहरू चाहिँ हाम्रो त्यहाँ हुन्छ। र साथसाथै स्कुल हेल्थका कार्यक्रमहरू, आमा समूहका कार्यक्रमहरू, आमा समूह भनेको अब पैसा जम्मा गर्ने त्यो होइन कि हामी स्वास्थ्य दृष्टिकोणबाट भन्नु खोजेको हो होइन। आमा समूहमा बसिसकेपछि आमाहरूलाई अथवा आमा भनी भन्दाखेरि आमा समूह भन्दाखेरि फेरि आमाहरू अथवा सुत्केरीहरू अथवा गर्भवतीहरू अथवा महिलाहरू मात्रै होइन, त्यहाँ चाहिँ पुरुष पनि समेत हो हैन, सदस्य भनेको त्यो आमा समूहको सदस्य भनेको पुरुष पनि हुन्छ। त्यसमा गएर त्यहाँ चाहिँ के सेवा लिनुपर्ने हो, के को बारेमा उहाँले भनिदिनु पर्ने हो, उहाँले आमा समूहको बेलामा त्यहाँ भन्नुपर्ने हुन्छ। र भनिसकेपछि हाम्रो स्वास्थ्यकर्मीहरूलाई लौ न यो महिनामा चाहिँ यसको बारेमा छलफल गरिदिनु पर्यो, यो महिनामा यसको बारेमा छलफल गरिदिनु पर्यो। टड्का रूपमा जुन देखिन्छ, जस्तै अब डेङ्गुको अथवा झाडापखालाको अथवा कुनै यस्ता क्यान्सरको अथवा सर्ने रोगहरूको अथवा नसर्ने रोगहरूको अथवा जुनसुकै क्रियाकलापको रूपमा उहाँलाई लाग्यो भने त्यो बेला उहाँले स्वास्थ्यकर्मीलाई भन्नुभयो भने हाम्रो स्वास्थ्यकर्मीहरू पनि गइराख्नुपर्छ आमा समूहको बैठकमा। साथसाथै अहिले हाम्रो जुन कम्युनिटी हेल्थ नर्सहरू जानुभएको छ, उहाँहरूले पनि विभिन्न विषयमा राखेर सानो सानो ग्रुपमा बनाएर पनि अथवा ठुल्ठुलो ग्रुपमा बनाएर पनि स्वास्थ्य शिक्षा दिने गर्नुभएको छ।
तपाईँको ज्येष्ठ नागरिकसम्म चाहिँ यो सेवा नपुगेको कसरी पनि प्रमाणित हुन्छ भनेदेखि ज्येष्ठ नागरिकलाई अहिले सरकारले निःशुल्क बिमाको सेवा दिएको छ होइन, उहाँहरूलाई एक रुपियाँ पनि लाग्दैन। तर त्यो बिमा नगराइकन धेरै ज्येष्ठ नागरिकहरूले त्यो सुविधा, त्यो जानकारी पनि पाउनु भएको छैन र बिमाको सुविधाबाट उहाँहरू वञ्चित हुनुहुन्छ र वडालाई, नगरपालिकालाई तपाईँको उनीहरूको उपचार खर्चको लागि चाहिँ विभिन्न खालको प्रेसरहरू आइरहेको छ होइन। त्यसले गर्दाखेरि तपाईँको उहाँहरूको बिमाकोमा पनि त उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ होला नि त।
हो, धन्यवाद सर। यो तपाईँहरूले पनि हामीलाई बेला बेलामा यस्ता कुराहरू ल्याइदिनु भयो भने राम्रो हुन्छ हैन। वास्तवमा अहिले 70 भन्दा माथि वर्षका मान्छेहरूको बिमा, स्वास्थ्य बिमा निःशुल्क छ हैन। अब अति गरिबका कार्ड पाएका व्यक्तिहरूको पनि निःशुल्क छन्। महिला स्वयंसेवकहरू त हामीले गरिदिएकै छौँ हैन, स्वास्थ्य बिमाहरू गरिदिएकै छौँ। अब त्यसको साथसाथै बर्दिबास नगरपालिका नै यस्तो नगरपालिका छन् कि यहाँ मुसहरको यो स्वास्थ्य बिमा मात्रै होइन कि त्यो जीवन बिमा हैन, जीवन बिमा गरिदिनु भएको छ हैन। उहाँहरूको केही परिहाल्यो भने पनि त्यो पाइराख्नु भएको छ, त्यो त छँदैछ हैन। अब यसलाई पनि हामी पनि तत्परताका साथ हामी कुरा गर्छौँ, कहाँ चाहिँ अथवा स्वास्थ्य बिमाको बारेमा पनि एडभोकेसी गर्नुपर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ, त्यसको बारेमा पनि म नर्सज्यूहरूलाई म यो कुराहरू गर्छु र उहाँ मार्फत पनि तपाईँहरूको यो सेवा चाहिँ प्राप्त गर्नुहुन्छ।
जस्तै अब यो सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रम चाहिँ अति नै प्रभावकारी भए तापनि यसको परिचालनको कारणले गर्दाखेरि तपाईँको यसले भने जति उपलब्धि चाहिँ समुदायमा आएको देखिँदैन। अब यसलाई चाहिँ अझ राम्रो बनाउनलाई सबै क्षेत्रको भूमिका कस्तो हुनुपर्छ, हाम्रो स्वास्थ्य शाखाको चाहना के छ?
अब यसमा यो नयाँ प्रोग्राम हो हैन, नयाँ प्रोग्राम भएको कारणले गर्दाखेरि मान्छेको आशा आकाङ्क्षाहरू बढ्नु स्वाभाविक हो हैन। भन्नाले अब घरैमा मलाई सबै औषधि यहाँ ल्याइदियोस्, सबै यहाँ उपचार गरिदियोस् भन्ने सोच्नु स्वाभाविक हो, किन भन्नुहुन्छ भने मलाई सोच्नु पनि हुन्छ। तर यसको त्यो चाहिँ औषधि नै पुर्याउनुहोस् भन्नुभन्दा पनि हामी सेवा पुर्याउन हाम्रो यसको चाहिँ मुख्य उद्देश्य हो हैन। र सेवा पुर्याइरहँदाखेरि यसको अर्थ औषधि नै दिन भन्ने खोजेको चाहिँ होइन। जस्तै अब गर्भवतीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई आइरन चक्की खानुपर्ने अथवा क्याल्सियम खानुपर्ने सम्बन्धित स्वास्थ्य संस्थामा उहाँ जानुहुन्छ, त्योबाट ल्याउनुहुन्छ। र ज्येष्ठ नागरिकहरू हुन्छ भने उहाँको सुगरको लेभल कस्तो छ, फेरि हामी डिजिटलबाट हामी जुन सुगरको टेस्टहरू गर्छौँ होइन, त्यो डिजिटलहरू एकुरेट चाहिँ हुँदैन, तर ऱ्यान्डमली चाहिँ हुन्छ। ऱ्यान्डमली भएको कारणले गर्दाखेरि के हुन्छ भने कम्तीमा धेरै अप्ठ्यारो अथवा धेरै सजिलो अथवा धेरै के अवस्था नर्मल अथवा एबनर्मल के छ भन्ने कुरा त थाहा पाइन्छ होइन। तसर्थ उहाँले प्रोटोकल बनाएको छ, उहाँलाई दिएको छ हामीले, त्यो प्रोटोकल अनुसार चाहिँ सुगरको टेस्टहरू गर्नुहुन्छ, साथसाथै ब्लड प्रेसरको टेस्टहरू पनि गर्नुहुन्छ। र कसैलाई ज्येष्ठ नागरिकहरूलाई अब कुनै रोगहरू, दीर्घ रोगीहरू हुन्छ, रोगहरू हुन्छ, त्यसको बारेमा पनि छलफल गर्नुहुन्छ।
जस्तै अब यो राम्रोसँग काम गर्ने नगर्ने कर्मचारीहरूको लागि दण्ड सजायको व्यवस्था के छ? दण्ड प्रोत्साहन दुवै भनौँ।
अब यस्तो यो हजुरलाई यो त एकदमै घाम जस्तै छर्लङ्ग कुरो हो। जुनसुकै ठाउँमा मै पनि यहाँ बसिरहेको छु, म चाहिँ नेपाल सरकारले तोकेको काम गरिनँ भने मलाई पनि दण्ड सजायको कुरा आउँछ र राम्रो काम गऱ्यो भने पुरस्कृतको कुरा आउँछ, त्यो त छँदैछ होइन। उहाँहरूलाई त्यो कुरा लागु हुन्छ होइन, उहाँहरूलाई पनि त्यो कुरा लागु हुन्छ होइन। उहाँहरूले काम गर्नुहुन्न भने हामी पनि त्यसमा चाहिँ संलग्न हुन्छौँ होइन। र त्यसमा चाहिँ उहाँले काम गर्नुभएको छैन भने हामी विभिन्न तरिकाबाट उहाँहरूको त्यो कुराहरू सम्झाउने कुरादेखि लिएर पनिस गर्ने कुरादेखि लिएर राम्रो काम गर्नुभएको छ त्यसलाई पुरस्कार गर्ने कुराहरू चाहिँ छँदैछ, हामी गर्छौँ, गरिरहेछौँ।
अलिकति थप विषयवस्तुमा जाउँ। यो अहिले निःशुल्क जुन 98 प्रकारको औषधिहरू सरकारले दिने भनेर घोषणा गरेको छ, त्यो औषधिहरू चाहिँ हाम्रो नगरपालिकामा, हाम्रा सम्बन्धित अस्पतालहरूमा, स्वास्थ्य चौकीहरूमा चाहिँ नपाइराखेको एकदमै गुनासो छ। किन नगरपालिकाले के भूमिका खेलाएको त्यसको लागि?
अब यसको यस्तो छ, 98 किसिमको औषधि चाहिँ छन् चाहिँ होइन, तर 98 किसिमको औषधि भनिरहँदाखेरि तपाईँको गज, ब्यान्डेज, खोप सबै मिलाएर टिबीको औषधिहरू सबै मिलाएर सबै किसिमको औषधि 98 किसिमको हो होइन। अब हाम्रो बर्दिबास नगरपालिका कस्तो भने अलिकति भौगोलिक रूपमा ठुलो नगरपालिका, मोटामोटी 76-77 हजारको जनसङ्ख्या भएको ठाउँ र स्वास्थ्य संस्था पनि भन्नुहुन्छ भने हामी कहाँ 22वटा संस्था छ। त्यो 22वटा संस्थामा मानौँ मैले 2000मा चाहिँ एमोक्सिसिलिन किने, के अरे 2000को दरले मात्रै दियो भने 44,000 एकैचोटि जाँदो रहेछ होइन। र त्यो बाँड्दाखेरि पनि अलिक समस्या भइरहेको, तर पनि हामीले अहिले 3-4 वर्षदेखि नेपाल सरकारको जुन तोकेको खरिद ऐन छ त्यस अनुसार चाहिँ के इबिडिङबाट खरिद गरेको हुनाले एकदमै कम रेटमा होइन, झनै झनै 70-75% चाहिँ बिलोमा हामी खरिद गरिरहेको अवस्थाहरू छन् र पाइरहेको पनि छन् र सकेसम्म हामी यस्ता औषधिहरू चाहिँ दिइरहेको अवस्थाहरू पनि छन्। र राम्रो कुरा के छ भने हामी कहाँ बर्दिबास अस्पताल पनि छ। बर्दिवास अस्पतालमा के छ भने धेरै बिरामी जानुहुन्छ, धेरै औषधि हामीले पठाउनु पर्ने हुन्छ, पठाइ पनि रहेको छु होइन, दिइरहेको छु। यसको अर्थ एकदमै जनतालाई पुग्ने खाले चाहिँ भइरहेको छ, त्यो पनि मैले भन्न सक्दिनँ। तर पनि सक्दो कोसिस के गर्छु भने हामी सकेको नेपाल सरकारले तोकेको जति निःशुल्क औषधि छन् त्यसको साथसाथै निःशुल्क मात्रै होइन कि थप औषधिहरू पनि, जस्तै तपाईँको क्याल्सियम चक्कीहरू भन्नुहुन्छ त्यो चाहिँ शुल्कमा राखेको छैन। जस्तै तपाईँको टेस्ट गर्ने, सुगरको टेस्ट गर्नुपर्ने अथवा यस्ता कुराहरू छन् नेपाल सरकारमा पर्दैन। प्रेग्नेन्सी टेस्टहरू गर्नुपर्ने नेपाल सरकारमा पर्दैन, तर पनि हामीले छुट्टै खरिद गरेर हामी उहाँहरूलाई दिइरहेको अवस्था छ।
अब नगर प्रमुखको भनाइमा स्वास्थ्यमा एकदमै म संवेदनशील छु, जति पनि रकम लागोस् म बिहो गर्छु भन्नुभएको छ होइन, बजेट पनि म पर्याप्त छुट्याएको छु भन्नुभएको छ। तर तपाईँको त्यो अनुसारले अब बिमाको औषधिहरू पनि पाइराखेको छैन भनेर गुनासो आइराखेको छ। त्यसले गर्दाखेरि बिमाप्रति नै नागरिकहरूको चाहिँ तपाईँको एउटा नगर्ने, बिमा चाहिँ नवीकरण नगर्ने चाहिँ दर भत्तै बढेर गएको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा कस्तो छ भने निःशुल्क औषधि र बिमाको औषधि नितान्त फरक कुराहरू छन्, दुईवटा बाटो हो यो होइन। अब निःशुल्क औषधिहरू चाहिँ हामी त्यसको केही पैसाहरू आउँछन्, नगरपालिकाबाट पनि छुट्याएको छन् र आदरणीय मेयर साहब जुन हुनुहुन्छ वास्तवमा स्वास्थ्यप्रति उहाँ संवेदनशील नै हुनुहुन्छ, धेरै संवेदनशील हुनुहुन्छ। यसको ज्वलन्त उदाहरण के हुनुहुन्छ भने हामी कहाँ अर्को अर्को पालिकामा के कसो थाहा छैन, तर हामी कहाँ समग्रमा भन्नुहुन्छ भने झनै झनै नगरपालिकाकै छुट्टै आम्दानीबाट मोटामोटी सबै लगानी गर्नुहुन्छ भने झनै झनै 5-6 करोड रुपियाँ लगानी भएको अवस्थाहरू छन्। ती करोडहरू केही औषधि त्यो पैसाहरू औषधि खरिददेखि लिएर उपकरण खरिददेखि लिएर कर्मचारीको तलबदेखि लिएर कार्यक्रमदेखि लिएर सबैमा युज भइरहेको अवस्था छ होइन। त्यो पनि उहाँ संवेदनशील भएर नै त्यो सबै कुरा गर्नुभएको छ र अरू पालिकाहरूमा यो लगानीहरू भएको पनि छन्, नभएको पनि अवस्था छ, तर यहाँ चाहिँ भएको छ। तर यति भइरहँदाखेरि यस संसारको चाहिँ उहाँहरूले पनि त्यो उपलब्धि खोज्नु स्वाभाविकै हो होइन, खोज्नु पनि हुनु पनि पर्छ र दिनु पनि भएको छ। र स्वास्थ्य बिमाको कुरा गर्दाखेरि स्वास्थ्य बिमाको छुट्टै एउटा पोलिसीहरू छ, त्यो पोलिसी मार्फत चाहिँ हाम्रो गभर्न गरेर हुन्छन् र अहिले बर्दिबास नगरपालिकाको अन्तर्गत बर्दिवास अस्पतालमा त्यो स्वास्थ्य बिमा छन् र सकेसम्म नेपालमा पनि सबै ठाउँमा चाहिँ स्वास्थ्य बिमाको सबै औषधि चाहिँ पुर्याउन सकिरहेको अवस्था तपाईँहरूले बुझिराख्नु भएकै छ। तथापि हामीले बर्दिवास नगरपालिकाको बर्दिवास अस्पतालबाट स्वास्थ्य बिमाबाट प्रदान गर्ने जति पनि औषधिहरू छन् ती औषधिहरू टेन्डर गरेर राखिरहेको अवस्थाहरू छन्। अब होला होइन, अब जनतालाई 10 किसिमको अथवा 5 किसिमको औषधि लेखिरहँदाखेरि अब 2 किसिमको औषधि नभेटेको पनि अवस्था हुन सक्ला होइन, त्यो म मान्दछु। तर अहिले जिरो भएको अवस्था चाहिँ छैन। अनि त्यो बिमाको औषधिहरू हामीसँग होइन सबै 100% किसिमको छ भन्ने गर्नु पनि सक्दैन होइन। नेपालमा त्यसको पेमेन्टमा अलिक समस्या छ। पेमेन्टमा के भइरहेको छ भने हाम्रो चाहिँ गएको आर्थिक वर्षकै पेमेन्टहरू बाँकी छ होइन। अब त्यो बाँकी बिमा बोर्डले पनि हामीलाई होइन अब तोकेको औषधिको अथवा तोकेको सेवाहरूको होइन, जस्तै ओपिडीहरू भयो होइन, ल्याबको टेस्टहरू भयो, एक्सरेहरू भयो, भिडियो एक्सरेहरू भयो अथवा जे जे सेवाहरू थिइन् ती सेवाहरूको पनि उहाँले पेमेन्ट गर्दा अझ सहज हुन्थ्यो होइन, तर गरिराख्नु भएको छैन। एउटा अर्को कुरा के छ भने स्वास्थ्य बिमा हामीले गरायो भने त्यो राम्रो पनि हुन्छ। किन राम्रो हुन्छ भने तपाईँको थुप्रो औषधिहरू छन्, यस्ता औषधि छन् कि तपाईँ निःशुल्क रूपमा पाउनुहुन्छ होइन, त्यो बिमाको रेटमा पाउनुहुन्छ होइन। तसर्थ त्यो गर्नु पनि पर्छ। तर यहाँ चाहिँ बर्दिवास नगरपालिकामा स्वास्थ्य बिमा चाहिँ अरू जस्तै, अरू पालिकाहरू जस्तै, अरू ठाउँ जस्तै थोरै अलिकति शिथिल चाहिँ नभएको चाहिँ होइन, तर हामी अर्को ठाउँभन्दा पनि राम्रो सेवा चाहिँ दिइरहेको अवस्था छ।
समग्रमा सबै राम्रै भए तापनि तपाईँको यो जनचेतनामूलक कार्यक्रम हामी चाहिँ रोग लागेर औषधि गर्नुभन्दा पनि रोग लाग्नै नदिनु उपयुक्त भन्छौँ होइन, तर तपाईँको त्यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ एकदम स्वास्थ्य शाखाबाट हुँदै नभएको भन्ने आरोप छ, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यसमा कस्तो छ भने हामी गएको आर्थिक वर्षमा 14वटा वार्डमा चाहिँ नसर्ने रोगहरूको बारेमा बर्दिवास नगर के अस्पतालका विशेषज्ञहरूसँग राखेर, स्वास्थ्यकर्मीहरूलाई राखेर 14वटा वार्डमा हामी नसर्ने रोगहरूको बारेमा बकाइदा सबैसँग होइन मान्छेहरूसँग यता अन्तर्क्रिया अभिमुखीकरण गर्ने टाइपको गरेका थियौँ होइन। र यसपालि यो आर्थिक वर्षमा पनि हामीले आमा समूहको बैठक होइन, आमा समूहको बैठक प्रत्येक वार्डमा प्रत्येक महिना चाहिँ हुने गर्छन्। त्यो बेलामा के छ भने यही अभिमुखीकरणहरू कुराहरू गर्छौँ होइन, नसर्ने रोगहरूको बारेमा, सर्ने रोगहरूको बारेमा, सुरक्षित मातृत्वको बारेमा, यी यावत जल्दा बेल्दा विषयवस्तुहरू छन् त्यसको बारेमा छलफलहरू गर्छौँ। र त्यो छलफलबाट देखिएका कुराहरू के छन् होइन, जनताहरूको जनचेतनाहरू अभिवृद्धि हुन्छन्, उहाँहरूको ज्ञान सिपमा धारणामा चाहिँ अभिवृद्धि हुन्छन्, जसले गर्दाखेरि रोगहरू कम लाग्ने त सम्भावित नै हो होइन। तसर्थ हामी चाहिँ नगरेको चाहिँ होइन, गरिरहेको छौँ। र अर्को साथसाथै ती स्वास्थ्यकर्मीहरूलाई बनाइ नै सकेका छौँ, तालिका नै बनाइदिएका छौँ। प्रत्येक महिना उहाँ चाहिँ जति पनि स्कुल छन् ती स्कुलहरूमा गएर ती स्वास्थ्यकर्मीहरूले, हाम्रो स्वास्थ्यकर्मीहरूले गएर अनि टिचरहरूसँग छलफल गरेर, समन्वय गरेर कुन विषयमा आज कुन विषयमा छलफल गर्ने अथवा कुन विषयमा चाहिँ स्वास्थ्य शिक्षा दिने, यी यावत कुराहरू राखेर उहाँले गरिराख्नु। तसर्थ मलाई लाग्छ र साथसाथै हामी बेला बेलामा तपाईँहरूको रेडियोहरू के मिडियाहरू मार्फत, रेडियोहरू मार्फत अनि ब्रोसरहरू मार्फत र विभिन्न किसिमका र्यालीहरू मार्फत, स्वास्थ्यकर्मीहरू मार्फत चाहिँ यो स्वास्थ्यको बारेमा जानकारीहरू गराइरहेको अवस्थाहरू त छँदैछ। तसर्थ हामीले चाहिँ गराइरहेको छ। यसको अर्थ यो पूर्ण हो भन्ने कुरा छैन। हामी चाहिँ अझ यसलाई तद्रुपताका साथ, अझ इफेक्टिभका साथ अझ के गर्न सकिन्छ त्यसको चाहिँ हामी लागिरहेको छौँ।
अन्त्यमा छुटेको केही कुरा छ भने?
म हजुरको मार्फत के अनुरोध गर्न चाहन्छु भने के भन्नु पर्यो भने अहिले हाम्रो प्रत्येक वार्डमा स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ प्रत्येक महिनाको 11 गतेदेखि लिएर 15 गतेसम्म, सबै ठाउँमा 15 गते नहुन सक्छन् होइन, 11, 12, 13 कसै 3 ठाउँमा छ, कतै ठाउँमा 4 ठाउँमा छ, कतै ठाउँमा 5 ठाउँमा छ। 5 ठाउँबाट हाम्रो खोप चलिरहेको छ। तसर्थ 1 वर्ष मुनिको बच्चा अथवा 15 महिना मुनिको बच्चाको पाउनुपर्ने सेड्युल अनुसारको, तालिका अनुसारको खोप चाहिँ लिइदिनु पर्यो एउटा। अर्को कुरा के छ भने जति पनि गर्भवती सुत्केरीहरू हुनुहुन्छ उहाँहरूले स्वास्थ्य संस्थामा आइदिनु पर्यो। उहाँहरूले कम्तीमा स्वास्थ्य जाँच गराउनु भयो भने हामीले आइरन चक्कीदेखि लिएर क्याल्सियम चक्कीहरू उहाँहरूलाई निःशुल्क रूपमा दिन्छौँ। साथसाथै प्रेग्नेन्सी जाँचहरू, सुगरको जाँचहरू पनि हामी गरिरहेको अवस्थाहरू छन्। तसर्थ त्यो गरिदिनु पर्ने भयो। र अर्को कुरा के छ भने जति पनि 5 वर्ष मुनिको बालबालिकाहरू छन् त्यो सम्पूर्ण बालबालिकाहरूलाई तपाईँको मार्फत के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले वृद्धि अनुगमन गराइदिनु पर्यो। वृद्धि अनुगमन गरायो भने बच्चाको अवस्था कस्तो छ, रातोमा छ कि पहेँलोमा छ कि हरियोमा छ अथवा स्वास्थ्य अवस्था के छ भन्ने कुरा इन्डिकेट गर्छ। तसर्थ ती बच्चाहरूलाई पनि चेक गराइदिनु पर्यो होइन। र साथसाथै स्वास्थ्य संस्थामा रहेका कर्मचारीहरू छ कि छैनन् होइन, त्यसको बारेमा पनि हामीले जानकारी गराइदिनु पर्यो। हामी यहीँ बसेर म एक्लो अथवा यहाँ भएको टिम जुन छन् त्यो टिमले सधैँ कर्मचारीको पछि पछि लागेर कर्मचारी छ छैन त्यो हामी गर्न सक्ने अवस्थामा हुन पनि सक्ला, नहुन पनि सक्ला। तसर्थ कर्मचारीहरू पुगेको छ कि छैन, गएको छ कि छैन, इभिडेन्स सहित हामीलाई पनि खबर गरिदिनु पर्यो र हामी त्यस अनुसार सहकार्य गर्छौँ। र साथसाथै अहिले हामी प्रत्येक संस्थामा 14वटा वार्डमा चाहिँ यी हाजिरी त लागेकै छ। अब हामी सीसीटीभी लगाउन गइरहेछौँ, जसले गर्दाखेरि स्वास्थ्यकर्मी छ कि छैन भन्ने कुरा पनि हेर्छौँ, हामी पनि हेर्छौँ। र समुदायका साथीहरूलाई पनि के भन्न अनुरोध गर्न चाहन्छु भने कम्तीमा ती स्वास्थ्यकर्मी छन् अथवा छैनन् अथवा सेवा दिइरहेको छ अथवा छैनन्, ती कुराहरूको बारेमा पनि हामीलाई बेला बेलाको बखतमा लिखित मौखिक अथवा फोन गरेर भए पनि हामीले जानकारी गराउनु भयो भने हामी पनि उहाँहरूको सेवा अथवा कुराहरूलाई सम्बोधन गर्छौँ।
हस्, हाम्रो छोटो जानकारीको लागि धन्यवाद। समय दिनुभयो, अमूल्य समय, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद बोल्न दिने मौका दिनुभएकोमा।
आदरणीय दर्शकहरू, आज आज्ञा खबरको जनसरकार कार्यक्रममा हामीले बर्दिवास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेश पासवानज्यूसँग विविध समसामयिक विषयको बारेमा जानकारी गराएका छौँ। हाम्रो यो कार्यक्रम नियमित हेरिदिनु होला र हामीलाई माया सब्सक्राइब पनि गरिदिनु होला र यो आज कार्यक्रममा हामीलाई सहयोग गर्ने क्यामेरामा सहयोग गर्ने मित्र निकेश खनालज्यूलाई धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट बिदा माग्छु। हस्त नमस्ते।